ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी हजुरहरूलाई शनि देवको पूजा कसरी गरिन्छ भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। कुनै पनि काममा अवरोध आयो भनेदेखि त्यो कामलाई बिग्रनबाट कसरी रोक्न सकिन्छ भन्ने कुरामा बढी सावधान रहनुपर्ने हुन्छ। विशेष गरी शनिको अन्तर्दशा वा शनिको महादशा चलिरहेको छ वा तपाईको जन्मकुण्डलीमा शनि अत्यन्तै खराब अवस्थामा छ भनेदेखि शनि ग्रहले अत्यन्तै दुःख दिन सक्छ, गरिरहेका कामहरूमा अवरोध ल्याइदिन सक्छ र भएका कामहरू समेत बिग्रन सक्ने अवस्था रहन्छ। त्यस्तो अवस्थामा तपाईले शनि देवको पूजा आराधना गर्नुपर्छ भनेर ज्योतिष शास्त्रले भन्ने गर्दछ। त्यसैले तपाईले शनि देवको पूजा त गर्नुपर्नेछ, तर कसरी गर्ने भन्ने विषयमा अलमल हुनुहुन्छ भने तपाईका लागि यो सामग्री उपयुक्त बन्न सक्दछ। त्यसैले तपाईले यो सामग्रीका आधारमा शनि देवको पूजा गर्ने व्यवस्थापन मिलाउनु भयो भनेदेखि निश्चय पनि तपाईमा भएको शनि दोष वा शनिबाट हुन सक्ने नकारात्मक फलबाट बच्न सक्नुहुनेछ। शनिदेवलाई प्रसन्न गर्न सक्नुभयो भनेदेखि बिग्रिन लागेका कामहरू समेत सम्पन्न हुन सक्दछन् र तपाईले आफ्नो कामबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ भन्ने विश्वास रहिआएको छ। ज्योतिष शास्त्र अनुसार शनिदेव मानिसहरूको काम र प्राप्तिसँग सम्बन्धित छ। शनिदेवले नै हामीलाई काममा सफलता दिने र कामबाट प्रतिफल प्राप्त गराउन सक्ने हुन्छ। त्यसैले शनिलाई विशेष खुसी बनाउनु पर्ने हुन्छ। शनिबारको सूर्योदयभन्दा पहिला र सूर्यास्त भन्दा पछि शनिको पूजा अर्चना गरेमा विशेष फल मिल्छ भनेर चर्चा गरिएको छ। यदि तपाईले शनिबाट विशेष फल प्राप्त गर्ने सोच बनाउनु भएको छ वा शनिलाई शान्ति गर्ने कोसिस गर्दै हुनुहुन्छ भने शनिबारको दिन सूर्योदय भन्दा पहिला अथवा शनिबारको दिन सूर्य अस्त भइसकेपछि बेलुकामा शनि देवको पूजा अर्चना गर्नुभयो भनेदेखि शनिदेवबाट विशेष फल प्राप्त गर्न सक्नुहुनेछ। शनि देवको पूजा गर्दा तपाईले कालो वा निलो आसनमा बसेर तिलको तेलमा बत्ती बाल्नुभयो भनेदेखि शनिबाट हुन सक्ने नकारात्मक फलहरूबाट बचेर नितान्त शनिबाट सकारात्मक फल प्राप्त गर्न सक्नुहुनेछ। विशेषतः पश्चिम दिशामा फर्केर प्रणाम गर्नुपर्ने हुन्छ शनि देवको पूजा गर्दा। लगातार 7 पटक शनि स्तोत्र पाठ गर्ने र यस्तो बिहान वा साँझ लगातार गरी 27 दिनसम्म गर्न सक्नुहुनेछ। यसरी तपाईले 27 दिनसम्म लगातार बिहान र बेलुका 7-7 पटक शनि स्तोत्र पाठ गर्नुभयो भने पनि शनि दोष कम गर्न सक्नुहुनेछ। आफ्नो समस्या समाधानका लागि शनिदेवसँग तपाई नियमित प्रार्थना गर्न सक्नुहुनेछ। शनि देवको पूजा सधैँ सफा कपडा लगाएर चोखो वस्त्र लगाएर गर्नुभयो भनेदेखि विशेष फल प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले तपाईले शनि देवको पूजा गर्दा कहिल्यै पनि मन मलिन बनाएर गरेको छु करा हुन्छ कि हुँदैन भनेर होइन कि मैले शनि देवको पूजा गरेको छु अथवा शनिको आराधना गरेको छु, अब शनि ग्रहबाट हुन सक्ने नकारात्मक फलहरू निस्तेज भएका छन् र ममा एउटा ऊर्जा प्राप्त भएको छ, ममा शक्ति सञ्चार भएको छ र अब मैले गरेका सम्पूर्ण कामहरू सफल हुन्छन् भन्ने सकारात्मक भाव विकास गरेर अगाडि बढ्नुभयो भनेदेखि तपाईलाई कहिल्यै पनि शनिदेवले नकारात्मक सोच्नुहुन्न वा नराम्रो फल दिन सक्नुहुन्न। त्यसैले सबै व्यक्तिहरूमा सकारात्मक ऊर्जा पैदा होस् र शनिदेवले सबैको कल्याण गरून्। धन्यवाद।